है, आज चाहिँ म सुरु गर्छु। यो चाहिँ आज सुरु गर्नु पर्ने भन्दाखेरि के यो बेकेलाइटको यसमा चाहिँ हामीले नाइलन 66 को बारेमा पढाएको थियो हिजो नै। नाइलन 66 भनेको यो कस्तो टाइपको पोलिमर हो त? यो कोपोलिमर अर हेट्रोपोलिमर हो है। यो यसलाई हेट्रोपोलिमर किन भनेको भन्दाखेरि यो पोलिमर बनाउनको लागि दुई थरीको मोनोमर के चाहियो त? एडिपिक एसिड र हेक्जामिथाइलिन डायमाइन। तिमीलाई जहाँ सोधिन्छ के, what are the monomers used to prepare nylon 66? Which type of monomer is used to prepare nylon 66? Nylon 66 चाहिँ बनाउनको लागि कुन कुन मोनोमर चाहिन्छ, त्यो मोनोमरहरूको नाउँ लेख्नुहोस्। त्यो मोनोमरको नाउँ लेख्दाखेरि दुई थरीको मोनोमर के भयो त? एउटा एडिपिक एसिड, अर्को चाहिँ हेक्जामिथाइलिन डायमाइन। यो कस्तो टाइपको पोलिमर हो त? यो चाहिँ हेट्रो अर कोपोलिमर हो, किनभने दुई थरीको चाहिँ मोनोमर यहाँ अब्टेन भएको छ। यो कहिलेकाहीँ यो how nylon 66 is prepare, how nylon 66 is prepare सोध्यो भने यो चाहिँ दिनुहोला है। अब अर्को चाहिँ के छ भन्दाखेरि बेकेलाइट। यो बेकेलाइट भनेको यो पनि के हो? एउटा कोपोलिमर अर हेट्रोपोलिमर हो। Bakelite is also copolymer or heteropolymer and it is obtained by polymerization of phenol and formaldehyde. अब मलाई भन त है, यो पिङ्की भन त, फिनोलको फर्मुला के हुन्छ त? What is the formula phenol भन है, फिनोलको। हजुर,
बेन्जिन बनाउने अनि त्यो के भन्छ अनि त्यो
बेन्जिनमा के लागेको भन त?
एकछिनमा सर, ओएल होला, ओएल।
ओएल भनेको ओएच होइन? हो, ओएच है। अनि प्रकाश तिमी भन त, यो फर्मल्डिहाइडको फर्मुला के हुन्छ त? What is the formula formaldehyde?
Aldehyde के हो सर?
अल्डिहाइड त अल्डिहाइड नै हो त, फर्मल्डिहाइडको फर्मुला मलाई चाहियो के? यो फर्मल्डिहाइडको फर्मुला के होला है?
HCH हो।
कसरी हेरे? यहाँ हेरेर भन्यो होला जस्तो लाग्छ कि त्यही मैले त्यहीँ छको यहाँ त दिएकै छ। किन यो फिनोल भएपछि है, यहाँ ओएच फिनोल भएपछि त पक्कै फर्मल्डिहाइड हो। यो कमन सेन्स
तपाईँले जहिले सोद्धाखेरि त्यही पेजमै सोध्नुहुन्छ।
कहिलेकाहीँ चिटिङ गर्न चाहिँ जानुपर्छ क्या, चिटिङ गर्न पनि जानु एउटा कला हो क्या है, त्यो आर्ट हो क्या। सबैबाट चिटिङ गर्न पनि जसले पढेको हुन्छ, जसले जानेको, किनभने यहाँ फिनोल भनिसके पछाडि है, फिनोल भनिसके अर्को त पक्कै फर्मल्डिहाइड होला, त्यही भएर यो एससिएच हो, एससिएच हो, फर्मल्डिहाइड हो। अब के गर्यो भन्दाखेरि यो बेकेलाइट चाहिँ के हो? कोपोलिमर हो। किनभने बेकेलाइट बनाउनको लागि दुई थरीको मोनोमर के चाहिन्छ त? फिनोल र फर्मल्डिहाइड चाहिन्छ। कुरो बुझेछ? अब एनवटा फिनोल मोलिक्युल लिने र एनवटा के लिने? एससिएचओ लिने है। अब यो दुवैलाई रिएक्सन गरायो भने यो बनाउँछ है, यो बेन्जिनमा एउटा फङ्सनल ग्रुप ओएच लागेको, अर्को चाहिँ CH2OH लागेको। यसलाई भन्छ ओर्थो हाइड्रोक्सी बेन्जल के, ortho hydroxy benzyl alcohol, ortho hydroxy. एउटा कुरा मलाई भन त है, पिङ्कीले मलाई भन त, ओर्थो मेटापारा थाहा छ? Do you know ortho meta para? Pinky भन त, ओर्थो मेटापारा थाहा छ?
थाहा छ सर।
के हो भन त्यो ओर्थो मेटापारा भन।
त्यो बेन्जिनको त्यो साइडहरूलाई डिफाइन गर्नेलाई हो क्या सर, त्यो चुच्चो चुच्चो भने हुन्छ त।
चुच्चो चुच्चोलाई कुन चुच्चोलाई भन्ने, ओर्थो कुन चुच्चोलाई भन्ने चाहिँ त्यो मेटा कुन चुच्चोलाई चाहिँ पारा भन्ने, त्यो कुरा भन्नु पर्यो नि त।
त्यो माथिपट्टिको सर, माथि छेउबाट स्टार्टिङलाई पारा भन्ने, मेटा भन्ने, अनि त्यसपछि चाहिँ ए एकछिन। कन्फ्युज भयो।
ल तिमी भन त प्रकाश, तिमी भन त, ओर्थो मेटा पारालाई कसरी आइडेन्टिफाई गर्ने त भन, प्रकाशले भन।
जुन ग्रुपले जित्छ त्यसलाई, त्यसको फर्स्टलाई चाहिँ अर्थो भन्ने, अनि त्यस पछाडि मेटा, अनि त्यसपछि तल्लोपट्टि पारा हुन्छ। सुरु गर्दाखेरि चाहिँ अर्थोदेखि सुरु गर्ने हो।
जस्तो यहाँ हेर, यो यसमा फङ्सनल ग्रुप तिम्रो CH2OH हो है। CH2OH OH पनि हो, तर दुईटा फङ्सनल ग्रुपमा प्रायोरिटी अर्डरमा यो CH2OH पर्छ। यो चाहिँ फर्स्ट ग्रुपमा यो फङ्सनल ग्रुप भयो भने यो चाहिँ तिम्रो प्रिफिक्स ग्रुपमा आउँछ। कुरो बुझ्यो त? अनि यहाँ चाहिँ यो भनेको यो तिम्रो यो OH थियो कि यो चाहिँ योभन्दा माथि सर्यो भने यो फर्स्ट भयो, अनि यो चाहिँ सेकेन्ड, यो थर्ड, अनि यो फोर्थ भयो है। सेकेन्डमा है, सेकेन्डमा लागेको छ भने यदि कुनै चाहिँ प्रिफिक्सहरू वा कुनै चाहिँ ग्रुपहरू चाहिँ सेकेन्ड कार्बनमा लागेको छ भने, सेकेन्ड चुच्चोमा लागेको छ भने त्यसलाई भन्छ ओर्थो। थर्डमा लागेको छ भने त्यसलाई भन्छ मेटा है। यो चाहिँ सेकेन्डमा भयो, यो थर्डमा के हो? मेटा है। यो भयो ओर्थो मेटा र के हुन्छ त अर्को चाहिँ ओर्थो। यहाँ हेर, के त ओर्थो हाइड्रोक्सी बेन्जाइल अल्कोहल भनेको के भन्दाखेरि यो ओर्थो भयो, यो ओर्थो भयो वान, यहाँ यो चाहिँ के भयो? ओर्थो भयो। अनि यो के होला भन त? यो पोजिसन के होला? मेटा हुन्छ कि पारा हुन्छ भन?
मेटा।
मेटा हुन्छ है। अनि यो चाहिँ के हुन्छ त? यो चाहिँ तिम्रो के हुन्छ? प्यारा हुन्छ है। यो चाहिँ ओर्थो हाइड्रोक्सी बेन्जाइल अल्कोहल भयो। अर्को यो चाहिँ के त? यो ठ्याक्कै यसको चाहिँ अपोजिटमा छ। यो के भन्छ? यो 1,4 पोजिसनलाई, 1,4 पोजिसनलाई के भन्छ थाहा छ? यो 1,4 पोजिसनलाई पारा भनिन्छ। 1,2 पोजिसनलाई के भन्छ त? 1,2 पोजिसनलाई के भन्छ? 1,3, 1,2 पोजिसनलाई ओर्थो भनिन्छ र 1,3लाई मेटा भने र 1,4 पोजिसनलाई के भन्छ? पारा भन्छ। ओर्थो मेटा पारा है। यहाँ यो भयो तिम्रो ओर्थो हाइड्रोक्सी बेन्जाल्डिहाइड, के भन्छ, बेन्जाइल अल्कोहल। यो भयो ओर्थो हाइड्रोक्सी यो के पारा हाइड्रोक्सी बेन्जाइल अल्कोहल। यो दुई थरीको प्रोडक्ट बन्छ क्या। यो फिनोललाई फर्मल्डिहाइडसँग रिएक्सन गरायो भने सुरुमा चाहिँ दुई थरीको प्रोडक्ट बन्छ। एउटा के ओर्थो हाइड्रोक्सी बेन्जाइल अल्कोहल, अर्को पारा हाइड्रोक्सी बेन्जाइल अल्कोहल। अब दुवैलाई चाहिँ हिट गर्यो भने यसबाट के हुन्छ? एनवटा H2O molecule के हुन्छ त? निस्कन्छ र दुवै कन्डेन्स हुन्छ, दुवै जोइन हुन्छ क्या। यो चाहिँ ओर्थो हाइड्रोक्सी बेन्जाइल अल्कोहल र पारा हाइड्रोक्सी बेन्जाइल अल्कोहल चाहिँ जोइन हुँदाखेरि त्यसबाट चाहिँ के छ त? एनवटा वाटर मोलिक्युल चाहिँ इलिमिनेट हुन्छ। यो माइनस एनएच2 भनेको के त? यसबाट एनवटा वाटर मोलिक्युल के त? रिमुभ हुन्छ र यस्तो किसिमको कम्पाउन्ड बन्छ है। यस्तो किसिमको कम्पाउन्ड हुन्छ। This is called what? Structure of Bakelite. तिमीलाई स्ट्रक्चर अफ बेकेलाइट त सोध्दैन, यो अलिक गाह्रो पनि छ। तर तिमीलाई के सोध्छ भन्दाखेरि यो बेकेलाइट चाहिँ कस्तो टाइपको पोलिमर हो र बेकेलाइट बनाउनको लागि कुन कुन मोनोमर युज गरिन्छ वा भन्दा name the type of monomer which is used to prepare what? Bakelite. यो कस्तो टाइपको पोलिमर हो चाहिँ भन्छ। यो फिगर जेनरली चाहिँ यो स्ट्रक्चर चाहिँ त सोध्यो भने चाहिँ त्यो तयारी गरेको हुनु पर्यो। यो बेकेलाइटको के भयो? टाइप भयो, यो कसरी बनाउने र कसरी बन्छ। अब बेकेलाइटको काम के के हो त? What are the uses of Bakelite? यो कम बनाउनको लागि, इलेक्ट्रिकल गुड्सहरू, इलेक्ट्रिकल सरसामानहरू बनाउनको लागि चाहिँ इन्सुलेटरको रूपमा चाहिँ यसलाई युज गरिन्छ। साथसाथै के भन्छ? It is used as bonding glue for laminated wooden products. Wooden प्रोडक्टहरूमा काठमा चाहिँ किन लेमिनेसन गर्नको लागि चाहिँ यसको युज गरिन्छ है। यो भयो बेकेलाइटको बारेमा। बेकेलाइटमा हामी यति मात्र के बुझ्छौँ भन्दाखेरि बेकेलाइटका
आँचलको नि खै तिनीहरूको नि कोरोनाले बर्बाद भयो। आजसम्म गइसक्नु कि बिचरा ज्वाइँ एक्लै, नानी बिहा गरेर छोडेर गएका, यतै एक्लै, टेन्सनै छ तिनीहरूको पनि।
एलिसा, एल्सा।
हजुर।
माइक अफ गर।
है, यो चाहिँ है, यो त यो पोलिएस्टाइरिन भनेको के भन्दाखेरि पोलिएस्टाइरिन यो अर्को टाइपमा आयो तिम्रो पोलिएस्टाइरिन। पोलिएस्टाइरिन होमोपोलिमर हो, पोलिएस्टाइरिन होमोपोलिमर हो। र यो कसरी बनाइन्छ भन्दाखेरि स्टाइरिनलाई एसटिवाई, त्यो माइक अफ गर है, त्यो कसको छ त्यो माइक अफ गर, त्यहाँ क्या क्या आवाज आइरहेछ। स्टाइरिनलाई चाहिँ बेन्जोइल पेरोक्साइडको रूपमा, बेन्जोइल पेरोक्साइडको प्रेजेन्समा चाहिँ पोलिमराइजेसन गरायो भने के बन्दो रहेछ त? पोलिएस्टाइरिन बन्दो रहेछ। के बुझ्यो त? स्टाइरिनलाई बेन्जाइल पेरोक्साइडको प्रेजेन्समा पोलिमराइजेसन गर्यो भने के बन्छ त? पोलिएस्टाइरिन बन्छ। यो पोलिएस्टाइरिन चाहिँ के हो? एक प्रकारको होमोपोलिमर हो। र अब कुरो आयो कि यो स्टाइरिनको फर्मुला के हुन्छ त? यहाँ हेर है, यो स्टाइरिन पनि के हो? यो चाहिँ इथिनको डेरिभेटिभ नै हो। के हो? इथिनको फर्मुला भन्दा के हुन्छ त? CH2 double bond CH2 भयो भने त्यो के हुन्छ त? इथिन हुन्छ। अनि त्यहाँ के गर्यो त? यो चाहिँ यो इथिनमा चाहिँ दुवैतिर जुन कार्बन हाइड्रोजन छ, त्यो हाइड्रोजन एउटा हटाएर त्यहाँ के राखिदियो? C6H5 राखिदियो भने यो के बन्यो त? स्टाइरिन बन्यो। C6H5 CH double bond CH2लाई के भने? स्टाइरिन भन्यो। यसलाई पोलिमराइजेसन गरायो के को रूपमा त? बेन्जाइल पेरोक्साइडको प्रेजेन्समा के भन्छ, पोलिमराइजेसन गरायो भने के भन्छ? CH2 अनि यो CH2 CH अनि डबल बन्ड के हुन्छ त? ब्रेक हुन्छ। अनि के भन्छ? सी, यहाँ हेर, यसरी देखाएको, यो उल्टो अलिकति केही छैन। CH2 भयो, यताबाट गरेछ CH2 भयो, सिङ्गल बोन्ड सिएच, यसमा के झुन्डेको छ त? C6H5, यसको होल एन, यो रिपिटिङ युनिट यसमा के हुन्छ? CH2 CH अनि C6H5को होल एन, यो रिपिटिङ युनिट हो। This is called what? Polystyrene. अब मलाई भन्नु त एलिसा, के तिम्रो एलिसा माइक के थियो? एलिसा, एकचोटि अनम्युट गर त एलिसा।
हजुर सर।
के तिम्रो क्यार क्यार आवाज आइरहेको थियो, तिम्रो के भएको हो?
सर होइन क्या, मलाई त बिर्सेछु आज क्लास हो भनेर, अनि त्यसपछि माइक अनै रहेछ क्या, भर्खरै जोइन हुँदा।
त्यही त।
Sorry sir.
त्यो चाहिँ अफ गर है, त्यो म्युट गर। अब यो पोलिस्टाइरिन भनेको होमोपोलिमर हो र स्टाइरिनलाई बेन्जाइल पेरोक्साइडको प्रेजेन्समा चाहिँ पोलिमराइजेसन गर्यो भने के बन्दछ त? यो पोलिस्टाइरिन बन्दछ है। अब यसलाई कुन काममा युज गरिन्छ त? It is use for making toys. अब भन त टोइज, प्रकाश भन्दा यो टोइज भनेको के हो त? टोइज भनेको
खेलौना सर, खेलौना।
अनि ब्रस ह्यान्डल भनेको थाहा छ?
थाहा छ सर, त्यो हाम्रो दाँत गर्ने, दाँत माझ्ने भने नि भयो, त्यो अर्को टोइलेट सोइलेट सफा गर्ने ब्रसको ह्यान्डलहरू,
भित्ताहरू सफा गर्ने, वालहरू सफा गर्ने हुन्छ नि त ब्रस, त्यो पनि भयो होइन। त्यस्तै कम भनेको थाहा छ? भनेको काहीँहरूमा युज हुन्छ। जस्तै
सर कस्तो सिली सिली।
यो है के के काममा प्रयोग भएर भन त? यो चाहिँ अब यो चाहिँ टोइज बनाउनको लागि, ब्रस ह्यान्डल बनाउनको लागि र कम्सहरूमा यसको चाहिँ पोलिस्टाइरिनको युज गरिन्छ है। ल अब यो चाहिँ त्यो पोलिमरमा यति मात्र पढ्नुपर्ने थियो। यस पछाडि हामी आउँछौँ के भन्दाखेरि ड्रग्सको बारेमा है। अब यो you all are familiar with the term drugs. Drugs भनेको सिम्पली यसलाई के भनिन्छ? ओखती, औषधि, दवा, दबाई होइन, सबै त्यो भनिन्छ। यो ओखती हो वा औषधि हो होइन। अब यो औषधिलाई, अब ड्रग्सलाई यहाँको मान्छेले चाहिँ के भन्छ, यो नराम्रो सेन्समा यदि ड्रग्सलाई ड्रगको रूपमा युज गर्यो भने, यदि मेडिसिनको रूपमा युज गर्यो भने त्यसलाई ड्रग्स भन्ने हो। अब रिक्वायर एमाउन्टमा चाहिने डोजमा खायो भने त्यसले जिउलाई सन्चो गर्छ। ड्रग चाहिँ के हो? राम्रो कुरो हो। तर मान्छेले ड्रग्सलाई चाहिँ डङ्कार्डको रूपमा लियो भने, ड्रङ्कार्ड भनेको त जड्याहाको रूपमा लियो भने, अब खानुपर्ने हो चाहिँ दुई मान दुई चाहिँ दुई बिरको खानुपर्ने हो, खाइदियो पुरै सिसी चाहिँ बोतल चाहिँ के गर्यो मुखमा हालिदियो भने त्यो के हुन्छ त? के हुन्छ त? त्यो चाहिँ मान्छेलाई ब्याड इफेक्ट आउँछ। त्यस्तै चाहिँ यो अल्कोहल पनि मान्छेको बडीलाई चाहिन्छ, सबै मान्छेको जिउमा अल्कोहल हुनैपर्छ। र अल्कोहललाई अल्कोहलको रूपमा लियो भने त्यसले हाम्रो जिउलाई चाहिँ ठिक्क सन्चो पार्छ। तर चाहिँ त्यही अल्कोहललाई अब यो चाहिँ 2 लिटर 3 लिटर एकैचोटि घाममा हाल्यो भने त्यसले मान्छेलाई जो गल्लीमा चाहिँ के छ, मान्छेहरूले चाहिँ त्यो के छ, त्यो जाँड खान्छन्, राति चाहिँ त्यो चाहिँ किन गल्लीमा सुतन्छ र पछि गएर बिहान चाहिँ कुकुरले त्यसको कानमा चाहिँ सुसु गरिदिन्छन् है। त्यसो चाहिँ काम हुन्छ यो डड्याहरूको बारेमा। यहाँ हामीले ड्रग्सलाई एक्चुअली कसरी डिफाइन गर्ने त है? यो चाहिँ ड्रग्स भनेको के भन्दा एउटा यस्तो केमिकल सब्सटान्स हो जसले प्रिभेन्सनमा है, प्रिभेन्सन भनेको बचाउ गर्नको लागि, डायग्नोसिस भनेको कुन रोग हो त्यो डायग्नोसिस भनेको चाहिँ के रोग चाहिँ निदान गर्नुभन्दा पहिला चाहिँ कुन रोग हो त्यो चाहिँ जान्नको लागि, डायग्नोसिस गर्नको लागि, ट्रिटमेन्ट अब रोग लागेछ त्यसलाई ट्रिटमेन्ट गर्नु पर्यो, केयर गर्नु पर्यो, त्यसको लागि एनिमलको साथसाथै जुन मान्छेमा युज गरिन्छ त्यसलाई के भनिन्छ त? यो चाहिँ ड्रग्स भनिन्छ। के गर्नको लागि? यस्तो केमिकल सब्सटान्स प्रिभेन्सनमा, जसलाई प्रिभेन्सनमा युज गरिन्छ। डायग्नोसिस भनेको चाहिँ त्यो कस्तो टाइपको रोग हो, कुन रोग हो त्यो थाहा पाउनको लागि युज गरिन्छ। ट्रिटमेन्ट गर्नको लागि, किन यो डिजिज लागेपछि त्यसलाई ट्रिटमेन्ट त गर्नु पर्यो, त्यसको लागि जुन केमिकल युज गरिन्छ त्यसलाई के भन्छ त? ड्रग्स भनिन्छ। कि यहाँ भन्छ एनिमलको साथसाथै चाहिँ मान्छेमा युज गर्ने। तिमीलाई थाहा होला है, डक्टर चाहिँ दुई थरीको हुन्छ, एउटा एनिमलको डक्टर हुन्छ र चाहिँ के मान्छेको डक्टर हुन्छ। थाहा छ यो एनिमलको डक्टरलाई के भनिन्छ त?
भेटनेरीमा
भेटनरी डक्टर भनिन्छ क्या, जस्तो चाहिँ पशुहरूको इलाज गर्ने, पशुहरूको के भन्छ उपचार गर्नेलाई के भन्छ भेटनरी डक्टर। त्यो एनिमल साइन्स चाहिँ त्यो रामपुरमा त्यहाँ छ कि यो चितवनको रामपुरमा क्याम्पसमा त्यो भेटनरी चाहिँ त्यो सरकारी नै छ, अरू काठमाडौँ पनि छ, तर चाहिँ सरकारी भनेको उता चाहिँ रामपुरमा छ, एकदम ठुलो हो क्या। त्यहाँबाट सिकेर आएपछि मान्छेले चाहिँ के गर्छ यो डिफ्रेन्ट टाइपको एनिमल्सहरूको चाहिँ ट्रिटमेन्ट गर्ने हुन्छ। साथसाथै चाहिँ अनि मान्छेलाई जुन डक्टरले उपचार गर्छ त्यो भनेको एलोप्याथिक डक्टर हो कि, र एलोप्याथिक पनि आयुर्वेदिक पनि हुन्छ है, त्यो चाहिँ आयुर्वेदिक डक्टर पनि हुन्छ, एलोप्याथिक पनि हुन्छ। यो के भने त ड्रग्सलाई यसरी हामी डिफाइन कसरी गर्छौँ त? जसले प्रिभेन्सनमा, डायग्नोसिसमा, ट्रिटमेन्टमा के गर्छ त मान्छेको साथसाथै एनिमलमा यी कुराहरूलाई चाहिँ निरो चाहिँ त्यो ट्रिटमेन्ट गर्नको लागि, एक्सन गर्नको लागि जुन केमिकल चाहिँ चाहिँदो मात्रामा मात्रै युज गरिन्छ, त्यसलाई के भन्छ त? ड्रग्स भनिन्छ है। अब क्यारेक्टरिस्टिक अफ ड्रग, एउटा राम्रो ड्रग हुनको लागि, एउटा आइडियल ड्रग हुनको लागि चाहिँ के के क्राइटेरिया हुनु पर्यो त? What are the characteristics of an ideal drug? Ideal drug हुनको लागि कि एउटा चाहिँ ड्रगमा अब चाहिँ त्यस्तो तिमीले हिरोइन, मोर्फिन, कोकिन, ब्राउन सुगरको नसुन, त्यो पनि ड्रग्स नै हो क्या। तर त्यो चाहिँ हेबिट फर्मिङ ड्रग हो र एकचोटि खायो भने त्यो मान्छेलाई लत लाग्छ र लत लाग्यो भने मान्छे बरु चाहिँ त्यो मर्न तयार हुन्छ, तर चाहिँ त्यो छोड्न तयार हुँदैन। त्यसोलाई भन्छ हेबिट फर्मिङ ड्रग। त्यस्तो ड्रगलाई चाहिँ ड्रग्स भनिँदैन। त्यो चाहिँ के हो भने मान्छेलाई मार्ने ड्रग हो, मान्छेलाई चाहिँ के लट्ठ्याउने चाहिँ ड्रग हो। त्यो ड्रग हुँदै होइन के, त्यो चाहिँ मान्छेलाई चाहिँ त्यो बेहोस पार्ने वा चाहिँ मान्छेको जिउलाई शिथिल पार्ने मात्र हो है। यो चाहिँ त्यसो भए आइडियल ड्रगलाई कसरी डिफाइन गर्ने त वा what are the character, एउटा राम्रो ड्रग हुनको लागि त्यसो त्यो ड्रगसँग कस्तो कस्तो क्यारेक्टर भयो भने, के के क्वालिटी भयो भने त्यो ड्रगलाई हामी चाहिँ हाई क्वालिटीको ड्रग, हाई क्वालिटीको औषधि हामी भन्न सक्छौँ। पहिलो क्यारेक्टर के हो भन्दाखेरि यो चाहिँ आइडियल ड्रग भनेको त्यो ड्रग हो जसलाई के भन्छ त बडीमा चाहिँ जुन कामको लागि त्यो ड्रगलाई पास गराएको त्यो कामसँग मात्र लोकलाइज हुनु पर्यो। जस्तो हामीले चाहिँ टाउको दुखाएको औषधिको कम गर्ने चाहिँ टाउको दुखाएको कम गर्ने औषधि दिन्छौँ भने त्यसले चाहिँ त्यो के हाम्रो चाहिँ अरू चाहिँ अर्गनलाई ड्यामेज गर्ने खालको हुनु भएन। भन्दाखेरि बडीमा है, हाम्रो बडीमा ड्रग्स जुन कामको लागि जुन एरियामा पठाएको, लोकलाइज भनेको के त जुन ठाउँमा जुन साइटमा पठायो त्यही साइटमा चाहिँ एक्ट हुनु पर्यो, त्यही ठाउँमा चाहिँ काम गर्नु पर्यो। अब है, अब चाहिँ मुटुको लागि चाहिँ त्यो टाउको औषधिको चाहिँ औषधि दिएर चाहिँ हुँदैन, वा टाउको औषधि चाहिँ टाउको दुखेछ भने त्यो मुटुको चाहिँ औषधि चाहिँ दिएर चाहिँ हुँदैन। भन्दाखेरि बडीमा जुन कामको लागि ड्रग चाहिँ दिएको हो त्यही लोकलाइज हुनु पर्यो, त्यही ठाउँमा सीमित हुनु पर्यो, बडीको अन्य पार्टसँग त्यससँग चाहिँ एक्सन हुनु भएन। अर्को क्यारेक्टर के हुनु पर्यो भन्दाखेरि it should be non toxic. यो चाहिँ टक्सिक भनेको पोइजनस हुनु भएन, खाने बित्तिकै मान्छे मर्ने खालको हुनु भएन। It should be non toxic. यो चाहिँ जस विषालु रहित चाहिँ हुनु पर्यो वा विषालु चाहिँ हुनु भएन। र कुनै पनि औषधि खाँदाखेरि चाहिँ यो केही न केही साइड इफेक्ट हुन्छ। के साइड इफेक्ट भनेको के? साइड इफेक्ट भनेको अरू पनि जस्तो चाहिँ हामी चाहिँ कुनै औषधि खान्छौँ त्यसको चाहिँ के हुन्छ, जुन कामको लागि गयो त्यो काम पनि काम गर्छ र अरू पनि त्यसले चाहिँ विकारहरू चाहिँ हाम्रो बडीमा के भन्छ हाम्रो चाहिँ युजफुल जर्म्सहरूलाई, युजफुल ब्याक्टेरियाहरूलाई पनि मारिराखेको हुन्छ के। अब कुनै ब्याक्टेरिया जस्तो हार्मफुल ब्याक्टेरिया त मार्छ मार्छ नि, तर त्यो चाहिँ त्यो औषधिले चाहिँ के भन्छ हार्मफुल ब्याक्टेरियालाई पनि मारेर यो युजफुल मार्छ। त्यस कारणले गर्दाखेरि केही न केही साइड इफेक्ट त हुन्छ, तर त्यो चाहिँ त्यस्तो ड्रग भनेको जसको चाहिँ minimum side effect, 0% side effect भए कुनै पनि औषधि हुँदैन, किनभने केही चाहिँ साइड इफेक्ट हुन्छ। तर चाहिँ एकदम त्यस्तो औषधि चाहिँ के भन्छ औषधिको चाहिँ साइड इफेक्ट एकदमै कम हुनु पर्यो। एउटा आइडियल ड्रग हुनको लागि औषधिमा के हुनु पर्यो त यो चाहिँ मिनिमम साइड इफेक्ट चाहिँ हुनु पर्यो। अर्को चाहिँ के भने यो it should not injure host tissues or physiological process. यो भनेको के भन्दाखेरि जस्तो हाम्रो बडी चाहिँ के भयो, होस्ट सेल भयो र औषधि के भयो त गेस्ट भयो। त्यो चाहिँ गेस्टले चाहिँ होस्ट टिस्युजहरूलाई, हाम्रो बडीको टिस्युजहरूलाई ड्यामेज गर्ने खालको, इन्ज्योर गर्ने खालको हुनु भएन। खाने बित्तिकै चाहिँ मान्छे चाहिँ त्यो के भने त्यो टिस्युहरूलाई ब्रेक गर्ने, अर्गेन ब्रेक हुने, अर्गेन ड्यामेज हुने खालको हुनु भएन। र हाम्रो सिस्टमलाई, हाम्रो जुन बडीमा सिस्टम छ, रिप्रोडक्टिभ सिस्टम हुन्छ, एक्सक्रिटिभ सिस्टम हुन्छ, नर्भस सिस्टम हुन्छ, कुनै पनि सिस्टमको जुन फिजियोलोजिकल प्रोसेसहरू छन्, डाइजेस्टिभ सिस्टम हुन्छ, त्यो चाहिँ सिस्टमहरूलाई चाहिँ बिगार्न गर्ने खालको चाहिँ त्यसलाई ड्यामेज गर्ने खालको औषधि हुनु भएन। अर्को चाहिँ के हुनु पर्यो चाहिँ it should be efficient. Efficient भनेको अब चाहिँ के हुनु पर्यो, एकदमै चाहिँ थोरै खाने तर चाहिँ औषधिले काम गर्ने खालको हुनु पर्यो, त्यसको इफिसियन्सी हाई हुनु पर्यो। मान्छेले चाहिँ 2 किलो 3 किलो 5 किलो चाहिँ औषधि खायो तर चाहिँ काम गरेन भने त्यसलाई राम्रो औषधि मानिँदैन। थोरै औषधि खाने तर चाहिँ त्यसले चाहिँ क्विक चाहिँ डिसिजन लिएको हुनु पर्यो वा चाहिँ त्यसको चाहिँ इफिसियन्सी के हुनु पर्यो त काम गर्ने क्यापेसिटी चाहिँ बढीभन्दा बढी हुनु पर्यो, म्याक्सिमम् क्यापेसिटी चाहिँ के हुनु पर्यो, वर्किङ हुनु पर्यो है। अर्को चाहिँ के भने it should not make host cells resistant to the drug after its use for some time. अब त्यो चाहिँ त्यो यो के भन्दाखेरि त्यो औषधि चाहिँ जुन बडीको जुन पोर्सनमा लगाएको त्यो केही छिनको लागि मात्र चाहिँ के हुनु त्यो त्योसँग रिलेट भएको हुनु पर्यो। र चाहिँ यस्तो औषधि भन्नु भएन कि चाहिँ धेरै त्यो औषधिको प्रभाव त्यो चाहिँ बडीमा त्यो चाहिँ पार्टमा धेरै दिनसम्म जस्ताको त्यस्तै छ, त्यसले नराम्रो पार्ट त्यसो चाहिँ खालको हुनु भएन। त्यही होस्ट सेललाई प्रभाव गर्ने, रेसिस्ट गर्ने टाइपको चाहिँ हुनु भएन। जस्तो हिरोइन, मोर्फिन के हो त होस्ट सेललाई नै रेसिस्ट गर्छ के, त्यसको हाम्रो बडीको सेललाई बर्बाद गर्छ, ड्यामेज गर्छ, त्यस्तो खालको चाहिँ ड्रग हुनु भएन। ल अब एलिसाले भन त, यो एउटा राम्रो ड्रगहरू हुनको लागि के के क्राइटेरिया हुनु पर्यो त भन एलिसा। एलिसा?
हजुर सर।
ए तिम्रो अहिले पनि आइरहेछ त्यो। ल ल म प्रकाश, ल तिमी प्रकाश, तिमी भन त, यो तिमी मिट गर होइन नु। प्रकाश भन त, एउटा आइडियल ड्रग हुनको लागि के के क्राइटेरिया हुनु पर्यो त भन।
त्यसले एउटा तोकिएको ठाउँमा मात्र काम गर्नु पर्छ, जस्तो टाउको दुख्दाखेरि खाँदाखेरि टाउकोमै मात्र त्यसले काम गर्नु पर्यो एउटा कुरा त। अनि अर्को कुरा भनेको धेरै टक्सिक हुनु भएन त्यो खाँदाखेरि, त्यसको साइड इफेक्ट अलिक कम हुनु पर्यो। अनि त्यस पछाडि यसलाई चाहिँ के अरे होस्ट सेलहरूलाई ड्यामेज गर्ने, अनि त्यस पछाडि बिगार्ने काम गर्नु भएन। अनि एकदमै इफिसियन्ट हुनु पर्यो, थोरै खाँदा पनि काम गर्ने खालको हुनु पर्यो, धेरै खानु नपर्ने खालको हुनु पर्यो। अनि त्यस पछाडि त्यही हो सर।
लास्टको भन त, लास्टको के भनेको छ भने त, यो यहाँ हेरेर भन त, लास्टमा के भनेको छ त?
लास्टमा जस्तो अब औषधि खाएपछि त्यो हाम्रो होस्ट सेलले त्यसलाई रेसिस्टेन्ट गर्नु भएन, लाग्नु पर्यो त्यो ठाउँमा, खाएको ठाउँमा।
हो है। ल अब यो चाहिँ यति भयो। अब चाहिँ फेरि यहाँ सुरु गरौँ के भन्दाखेरि नेचुरल एन्ड सिन्थेटिक ड्रग्स, यो टाइप्स अफ ड्रग्समा आउँछ के। नेचुरल एन्ड सिन्थेटिक ड्रग्समा चाहिँ यो नेचुरल ड्रग्स के हो र सिन्थेटिक ड्रग्स के हो। नेचुरल ड्रग्स भनेको the drugs which are obtained from living beings, यो प्लान्ट्स र एनिमल्सबाट, प्लान्ट्सहरूको लिफ वा प्लान्ट्सको चाहिँ स्टेम वा प्लान्ट्सहरूको चाहिँ के त फ्रुटबाट अब्टेन गरेको वा एनिमल बडीबाट निकालिएको ड्रग्सहरूलाई के भन्छ त नेचुरल ड्रग्स भनिन्छ। अनि यो सिन्थेटिक ड्रग्स भनेको के भन्दाखेरि यो मान्छेले बनाएको एलोप्याथिक औषधि जुन भन्छ नि, एलोप्याथिक वा इङ्ग्लिस औषधि भन्छ नि त, एलोप्याथिक औषधिहरूलाई के भन्छ सिन्थेटिक ड्रग्स भनिन्छ। सबभन्दा पहिला एउटा कुरा मलाई भन्दा यो अहिले चाहिँ भन्छन् कि यो काढा खानुपर्छ, यो काढा चाहिँ के हो, नेचुरल ड्रग्स हो कि सिन्थेटिक ड्रग्स हो भन त, यो प्रकाशले भन। यो जुन काढा पिउनु भन्छन् कि त्यो डक्टरहरूले, त्यो काढा के हो त, नेचुरल ड्रग हो कि सिन्थेटिक हो भन?
के कारक भनेको बुझिनँ मैले सर, के खाने भनेको?
होइन, यस्तो यो हो भन्दाखेरि जसो चाहिँ के भन्दाखेरि पानीमा चाहिँ तुलसीको पात, अदुवाहरू, बेसारहरू, लसुनहरू,
त्यो त पुरा नेचुरल हो सर, पुरा नेचुरल।
नेचुरल, त्यसले के गर्छ हाम्रो बडीलाई भन त?
अब यसले ऊ रोगसँग लड्ने क्षमता बढाउँछ, हाम्रो बडीलाई रेसिस्ट, रोगहरूबाट रेसिस्ट गर्छ, रोगहरूलाई रेसिस्ट गर्छ, शरीरमा
इम्युन पावर भाइरसलाई पनि मार्छ है हो। अनि भन त तुलसीको प्लान्ट हेरेका छौ?
यहीँ छ सर, बाहिर यहीँ छ।
बाहिर छ। अनि तुलसीको प्लान्टलाई चाहिँ के भन्छ, रामबाण औषधि भन्छन्, किन भन्छन् त रामबाण औषधि भन त?
यो धेरै सबै रोगको लागि उपचार हो लगभग, अनि अक्सिजन पनि पाइन्छ, सबै छ।
त्यसको पातहरू है, त्यो एउटा चाहिँ त्यो धार्मिक दृष्टिकोणले पनि राम्रो भयो। र अर्को कुरा के भन्दाखेरि यो औषधिमा सबैभन्दा बढी गुणकारी औषधि भनेको चाहिँ त्यो तुलसीको पात हो। त्यसको पात पिसेर खायो भने धेरै प्रकारको रोगहरू चाहिँ त्यो चाहिँ निको भएर जान्छन् के। अर्को कुरा तिमीले लसुनको चाहिँ लसुन चाहिँ हुन्छ नि, त्यो लसुन चाहिँ हुन्छ, त्यो लसुन पनि के हो, यो हामीलाई त हामीहरूको घरमा चाहिँ मसलाको रूपमा युज गरिन्छ होइन, तर त्यो पनि त्यसको गुणकारी एकदमै चाहिँ it has many advantage. त्यो चाहिँ गार्लिक हुन्छ नि, त्यसको पनि धेरै हुन्छ यो ग्यास्ट्रिकको पेसेन्टहरूलाई वा चाहिँ धेरै चाहिँ त्यो त्यसले एन्टिअक्सिडेन्टको रूपमा काम गर्छन् र चाहिँ त्यो पोइजनलाई पनि हटाइरहेको हुन्छ। अर्को कुरा चाहिँ त्यो बेसार पनि हुन्छ नि, त्यो बेसार है, त्यो बेसार पनि वास्तवमा चाहिँ एकदमै गुणकारी हो के। अब त्यो अस्ति भन्यो नि त केपी शर्मा ओलीले के बेसार खानुपर्छ, बेसार खानुपर्छ, हो त्यो एकदम रियल कुरो हो के। त्यो बेसार खायो भने त्यसले हाम्रो बडीमा भएको पोइजनहरूलाई त्यसले चाहिँ के चाहिँ इलिमिनेट गर्छ के। त्यो बेसार खानु एकदमै राम्रो हो। ल भन तिमीलाई भन्नुहोस्।
सर, सर, सुने अनुसार त त्यो टर्मेरिक त जापानिज र चाइनिजमा त अलिक कमै खाँदो रहेछ नि।
के अरे, के अरे?
अनि जापानिज र उ त्यो के चाइनामा क्या मतलब कमै खाँदो रहेछ, अनि स्किन ब्राइट हुनुको कारण त्यो पनि हो रे भनेर मैले सुनेको थिएँ।
यो खै, तर चाहिँ त्यो अरे त त्यो त्यहाँको होला है, तर चाहिँ तर त्यस कारणले त्यो भन्छन् कि जति तिमीले बेसार खायो भने भन्छन् कि यो पहाडको मान्छेहरू वा चाहिँ जहाँ हिमालयको मान्छेहरू चाहिँ बढी चाहिँ त्यो स्ट्रङ हुनुको कारण के छ भन्दाखेरि त्यो चाहिँ नेचुरल खानु के। अब यो बेसार भनेको 100% नेचुरल हो के। नेचुरल चिज चाहिँ वस्तु जति तिमीले खायो भने त्यो बडीलाई कहिले पनि आघात गर्दैन के। त्यही भएर नेचुरल चिज चाहिँ जति जति हामी यहाँ नेचरबाट टाढा हुँदै गयो भने के हुन्छ, हाम्रो बडीलाई क्षति हुँदै जान्छ के। त्यस कारणले नेचरबाट टाढा हुनु भनेको हामीले डिफ्रेन्ट प्रकारको रोगहरूलाई निम्ति आउनु हो कि। त्यस कारणले नेचुरल वस्तु चाहिँ बढीभन्दा बढी युज गर्नु पर्यो। मैदाको सट्टामा के युज गर्नु पर्यो त? यो गहुँको पिठो खानु पर्यो। किन मैदा चाहिँ के हो? यो चाहिँ स्विट पोइजन हो के। त्यसो चाहिँ त्यो चिनी चाहिँ छ नि, त्यो सुगर पनि स्विट पोइजन नै हो कि। एकदमै चाहिँ त्यो जति पनि यो सेतो सेतो हुन्छ नि, त्यो रसायन मिलाएर बनाएको एकदमै पोइजनस हुन्छ कि है। अनि एउटा कुरा त हर्रो बरो थाहा छ? हर्रो बरो, दुई नो हर्रो बरो
थाहा छ सर, थाहा छ।
हर्रो बरो पनि औषधिको रूपमा त्यसलाई पनि औषधिको रूपमा काम गरिन्छ है। त्यसलाई चाहिँ हर्रो बरो चाहिँ। अनि तिमीलाई त्यो है, अर्को कुरा सर्पगन्धा थाहा छ? सर्पगन्धा
सुन्या छ सर, पढ्या पनि हो 10 क्लासमा, फोटो पनि याद छ।
थाहा छ सर।
मैले देखाएको छैन।
जटामसी थाहा छ? जटामसी
त्यसको पनि त्यस्तै सर, त्यसको पनि।
यो चाहिँ सुनेको छ।
जटामसी थाहा छ।
थाहा छ? यासार गुम्बा थाहा छ?
थाहा छ।
यासार गुम्बा भन त मान्छे भन त
यो नि यो देखेको मात्र फोटोहरू।
है। त्यति महँगो है, 1 किलोको बाई 30-40 लाख रुपियाँ पर्छ। त्यति महँगो हुनुको कारण के होला भन? किन मान्छेले त्यति महँगोमा किन्छन् त्यो यासार गुम्बाहरू भन त?
साइड इफेक्ट कम होला नि सर।
साइड इफेक्ट भन्दा पनि त्यसमा सबैभन्दा बढी चाहिँ त्यो प्रोटिनको सोर्स हो कि। सबैभन्दा बढी प्रोटिन भनेको यासार गुम्बामा। र तिमीलाई यो पनि थाहा होला कि यो यासार गुम्बा भनेको प्लान्ट र एनिमलको चाहिँ दुवै हो कि। त्यसमा दुवै क्यारेक्टर देखाउने। सुरुमा थाहा छ, सुरुमा चाहिँ एनिमल हुन्छ, पछि त्यो गएर चाहिँ के हुन्छ त? प्लान्ट बन्छ के। त्यसो चाहिँ त्यसको क्यारेक्टर हो के, युनिक क्यारेक्टर हो कि। त्यसले चाहिँ दुवै क्यारेक्टर पहिला चाहिँ उम्रिने बेलामा चाहिँ के हुन्छ, त्यो चाहिँ जन्मिने बेलामा एनिमल हुन्छ, पछि गएर त्यो प्लान्टको रूप लिन्छ कि। त्यो खास गरी हिमालय रिजनमा बढी पाउने हो। र यो यासार गुम्बा चाहिँ के, यो पनि यसलाई औषधिको रूपमा नै युज गरिन्छ है। हर्रो बरो भयो, जटामसी भयो। अनि पुदिना थाहा छ? टच मी नोट प्लान्ट थाहा छ? Do you know touch me not plant?
बाहिर छ सर यो पनि त्यहाँ।
सर दुइटै थाहा छ, हाम्रै घरमा नि छ।
टच मी नोट प्लान्ट पनि के हो? यो रामबाण औषधि हो के। र त्यसो भएर यो चाहिँ यो सबै नेचुरल ड्रग्समा आउँछ है।
पुदिना चाहिँ भनेको मैले।
त्यस कारण अब हेर त नेचुरल ड्रग्समा के के कुरा छ भन्दाखेरि यो भयो प्लान्ट र एनिमलबाट है। प्लान्ट र एनिमलबाट अब्टेन गरेको ड्रग्सहरूलाई के हो त? नेचुरल ड्रग्स भनिन्छ। जस्तो नम्बर वानमा भयो के, leaves of touch me not plant. Leaves of touch me not plant, यो लजौनी वा लजावती पनि भनिन्छ त्यसलाई है। यसलाई यसको बोटेनिकल नेम वा साइन्टिफिक नेम भनेको मिमोसा पुडिका हो क्या। त्यो बायोलोजी पढ्नेलाई थाहा होला। टच मी नोट प्लान्टको बोटेनिकल नेम वा साइन्टिफिक नेम भनेको मिमोसा पुडिका हो, जसलाई ब्लड प्युरिफायरको रूपमा युज गरिन्छ। ब्लडलाई शुद्ध पार्नको लागि यो टच मी नोट प्लान्टको चाहिँ पातहरू चाहिँ पिसेर वा त्यतिकै खायो भने त्यसले के हाम्रो ब्लडलाई के गर्छ? प्युरिफाई गर्छ। साथसाथै के गर्छ त? यो चाहिँ डिसइन्फेक्टेन्टको रूपमा चाहिँ के हुन्छ नि, यो किरा फट्याङ्ग्रा वा चाहिँ हार्मफुल जर्म्सबाट पनि यसले चाहिँ बचाउँछ। अर्को के सबैभन्दा यो चाहिँ निम ट्री। अब निम ट्री सबैलाई थाहा होला, अब नदेखे पनि चाहिँ त्यसको बारेमा सुन्ने होला वा बुझ्यो होला है। निम ट्री चाहिँ प्रायः चाहिँ त्यो तराई रिजनमा पाउने हो। निम ट्री अग्लो अग्लो त्यसको रुख हुन्छ है। र निम ट्री एकदम यसको बिया र पात यो डाँठहरू सबै चाहिँ तितो, एकदमै तितो हुन्छ, एकदमै लास्टै तितो हुन्छ क्या। यति तितो हुन्छ कि त्यसलाई चाहिँ राम्रोसँग त्यसले यो चाहिँ हाम्रो बडीमा त्यसलाई चाहिँ पिसेर त्यसको चाहिँ बोक्रा वा त्यसको बिउ वा त्यसको केही पनि पिसेर खायो भने कहिले पनि हामीलाई स्किन डिजिज चाहिँ लाग्दैन के। यो leaves and fruits of neem tree, निम ट्रीको चाहिँ के पातहरू त्यसको बियाहरू पिसेर जसरी पनि हुन्छ खायो भने त्यसले हाम्रो स्किन डिजिजलाई के निको गर्छ। जस्तो स्क्याबिज हो नि त, लुते रोगहरू, घाउहरूमा पनि यसले ठुलो चाहिँ काम गर्छ। के त निम ट्री। त्यस्तो गार्लिक, गार्लिकको चाहिँ बोटेनिकल नेम के भन्छ? एलियम सेटिभम। त्यो बायोलोजी पढ्नेलाई थाहा होला। एलियम सेटिभम चाहिँ के हो? It is a germ killer. यसले जर्मलाई के गर्छ? किल गर्छ। र यो हुन्छ it is highly nutritious, एकदमै चाहिँ यसमा पौष्टिक तत्त्व पाउँछ। र यो खास गरी ग्यास्ट्रिकको जसलाई प्रब्लम छ, ग्यास्ट्रिक प्रब्लमहरूलाई यो गार्लिकले चाहिँ एकदम ठुलो काम गर्छ के। र हामीहरूको भान्साघरमा जहिले पनि त्यो यो लसुन त पक्कै हुन्छ, त्यो लसुन खानु पनि एकदमै एकदमै चाहिँ राम्रो हो। र बेसार पनि खानु एकदमै राम्रो, तर बेसार चाहिँदा भन्दा बढी खानु हुनु भएन क्या, अलि चाहिँ अलि बिस्तारै बिस्तारै चाहिँ अलिअलि खाँदै गर्नु पर्यो है। यो भयो तिम्रो के नेचुरल ड्रग्सको बारेमा है। अब चाहिँ अर्को सिन्थेटिक ड्रग्स। सिन्थेटिक ड्रग्स भनेको man-made drugs, man-made drugs or the drugs which are prepared in the industry or factory by mixing different types of chemicals are called what? Synthetic drugs. Synthetic drugs are के त? Synthetic drugs are more effective and used in a small doses.
यो सिन्थेटिक ड्रग्सहरू के एकदमै इफेक्टिभ, हाइली इफेक्टिभ हुन्छ र यसको चाहिँ डोज हुन्छ कि त्यसको मात्रा हुन्छ। मात्राभन्दा चाहिँ चाहिँदो मात्राभन्दा चाहिँ कम खायो भने कामै गर्दैन, चाहिँदो मात्राभन्दा कम बढी खायो भने तुरन्तै एक्सपायर हुन्छ मान्छे र रिएक्सन हुन्छ र मान्छे चाहिँ च्याट्ट हुन्छ कि मर्छ के। त्यही भएर यसको डोज चाहिँ निश्चित गरिएको हुन्छ। अब कुनै कुनै के हुन्छ त बिहान बेलुका खानुपर्ने हुन्छ, कुनै कुनै चाहिँ ती दिनको तिनचोटि चाहिँ खानुपर्ने हुन्छ, यो बिहान दिउँसो र बेलुकातिर खानुपर्ने हुन्छ। त्यो डक्टरहरूले चाहिँ मात्रा हुन्छ कि मात्राभन्दा चाहिँ बढी खायो भने मान्छे बच्दैन के, यो चाहिँ मर्छ। अथवा चाहिँ के भने यो मात्राभन्दा कम खायो भने के हुन्छ त त्यो चाहिँ त्यो औषधिले कामै गरिराखेको हुँदैन। त्यस कारणले जति डोज भनेको हुन्छ त्यही डोज अनुसार नै खानुपर्ने हुन्छ। यो सिन्थेटिक ड्रग्सलाई चाहिँ मोडर्न मेडिसिन, यसले चाहिँ यो मेडिसिन भन्ने वर्ड चाहिँ सिन्थेटिक ड्रग्सबाट यो यसलाई एलोप्याथिक औषधि पनि भनिन्छ है। अब यो चाहिँ के इक्जाम्पल्सहरू ड्रग्स के भन्दाखेरि जस्तो तिमीले सुन्यो पारासिटामोलको नाम सुन्यो नि त, टाउको जुन दुखाइ कम हुन्छ नि त्यसलाई भन्छ पारासिटामोल, पेनिसिलिन, नोभाल्जिन, एस्प्रिन, यिनीहरू भनेको के हो त? These all are synthetic drugs. यो भनेको के भयो त? सिन्थेटिक ड्रग्स भयो है। अब केही चाहिँ कमन ड्रग्सहरूको बारेमा हामी यहाँ क्लासिफिकेसन चाहिँ गर्छौँ। यो चाहिँ जेनरली जाँचमा सोधिराखेको छ के, यो 7-8 टाइपको चाहिँ सम कमन ड्रग्सहरू छ, त्यो ड्रग्सहरू चाहिँ जेनरली इक्जाममा सोधिराखेको हुन्छ। र पहिलो ड्रगको नाम हो एन्टिपाइरेटिक्स, ANTIPYRETICS, एन्टिपाइरेटिक्स भनेको यस्तो ड्रग जुन चाहिँ के भन्छ अत्यधिक ज्वरो आएको बेलामा ज्वरो कम गर्नको लागि जुन औषधि युज गरिन्छ। The drugs which are used to lower body temperature during high fever, अत्यधिक ज्वरो आएको बेलामा बडीको टेम्परेचर चाहिँ न्यून गर्नको लागि, बडीको टेम्परेचर चाहिँ कन्ट्रोल गर्नको लागि, कम गर्नको लागि जुन औषधि युज गरिन्छ त्यसलाई के भन्छ त? एन्टिपाइरेटिक्स भनिन्छ। के एन्टिपाइरेटिकको बेस्ट इक्जाम्पल के होला त? यो पारासिटामोल। यदि कसैको मान्छेलाई ज्वरो आएको छ भने सबभन्दा सस्तो सजिलो चाहिँ उपाय के हो त? पारासिटामोल। यसको साइड इफेक्ट पनि त्यति हुँदैन र एकदम सस्तो पनि हुन्छ। यो चाहिँ सरकारी हस्पिटलमा गयो भने त्यो सितैमा दिने हो, तर यो पसलमा पनि किन्न गयो भने त्यो 1 रुपियाँमा एउटा चाहिँ आउँछ कि, यति चाहिँ यो सस्तो छ। यो चाहिँ टाउको दुखाएको चाहिँ सबभन्दा चाहिँ बेस्ट र सजिलो चाहिँ औषधि के हो त? That is all paracetamol. एन्टिबायोटिक्सलाई कसरी डिफाइन गर्ने भन त? यस्तो ड्रग्स जसले के हुन्छ त? बडीको टेम्परेचरलाई लो गर्न, कति बेला त? यो ज्वरो आएको बेलामा, अत्यधिक ज्वरो आएको बेलामा बडीको टेम्परेचर लो गर्नको लागि जुन औषधि युज गरिन्छ त्यसलाई के भन्छ त? एन्टिपाइरेटिक्स चाहिँ भनिन्छ। अर्को तिम्रो भयो एनाल्जेसिक्स। एनाल्जेसिक्स भनेको के त? यो जसले हजुर भन्नुहोस्।
सर, एकछिन। सर, त्यो के अरे बडीको टेम्परेचर लो गर्नु भन्नुभएको थियो है। अनि त्यसमा जस्तै हामीलाई ज्वरो आइरहेछ भने हामी नुहाउनु एकदमै राम्रो हो कि होइन?
एकछिन, यो चाहिँ टाइम चाहिँ लेस देन 1 मिनट भइसकेको छ, त्यसैले आफ्टर 2 मिनट यो जोइन अगेन है। Thank you. यो टाइम ल 2 मिनट पछाडि फेरि जोइन गर नि त।